नमस्कार। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लगातार दुईटा ट्विट र केही स्ट्याटस लेख्नु भएको छ। त्यो सम्पूर्ण कुराहरू तपाईलाई म पढेर सुनाउने छु। र गौरीबहादुर कार्की आयोगले सबभन्दा ठुलो दोषी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, अहिले नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ, गृहमन्त्री रमेश लेखक लगायतलाई दोषी किटान गरेर 10 वर्षसम्मको जेल सजाय दिनुपर्ने भनेर भनिसकेपछि र यसको आयोगको प्रतिवेदन सार्वजनिक भएपछि विभिन्न टीका टिप्पणी भइरहेको छ। यही टीका टिप्पणीको सम्बन्धमा एमालेका महासचिव शङ्कर पोखरेलले के लेख्नुहुन्छ त्यो बारेमा म तपाईँहरूलाई पढेर सुनाउने छु। जस्तै उहाँले गौरीबहादुर कार्कीको स्ट्याटसलाई स्क्रिनसट लिएर त्यसमाथि कमेन्ट गर्नुभएको छ र गौरीबहादुर कार्कीले के लेख्नु भएको छ भने 25/9/9 मा कसैलाई पनि भाग्न दिनु हुँदैन, केपी ओली हेलिकप्टरबाट भागे भन्ने हल्ला चलेको छ। पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य पूर्व मन्त्री, सांसद एवं पदाधिकारी कसैलाई पनि विदेश जान र भाग्न दिनु हुँदैन लेख्नु भएको छ। फेरि अर्को के लेख्नु भएको छ भने उनीहरूलाई थुनामा राखेर अनुसन्धान गरिनु पर्दछ, विमानस्थल बन्द गरिनु पर्दछ, निजी हेलिकप्टर चलाउन दिनु हुँदैन, भारतीय र चिनिया सिमाना पनि बन्द गरिनु पर्दछ, कसैलाई पनि भाग्न नदिई थुनामा राखेर राखिनु पर्दछ, यी राष्ट्रघाती अपराधीहरू कसैलाई पनि मार्नु पनि हुँदैन भन्नुभएको छ। गौरीबहादुर कार्कीले आयोगको प्रतिवेदन, त्यो आयोगको अध्यक्ष हुनुभन्दा अगाडि नै तपाईँको राष्ट्रघाती अपराधीहरू भनेर उहाँले पहिल्यै नै ठोक्को गर्नुभएको छ। अर्को लेख्नु भएको छ, भ्रष्टाचार, अकुत सम्पत्ति तथा कानुन उल्लङ्घनमा कारवाही गरिनु पर्दछ लेख्नु भएको छ होइन। यसलाई तपाईँको अनि महासचिवले के लेख्नु भएको छ, एमालेका महासचिवले भने यसलाई कोट गरेर स्क्रिनसट लिएर एक्समा के लेख्नु भएको छ भने सामाजिक सञ्जाल एक्समा कार्की आयोगको बारेमा जे आशंका गर्दै त्यसलाई पार्टीले अस्वीकार गरेको थियो, अहिले सार्वजनिक गरेको प्रतिवेदनले त्यसलाई पुष्टि गरेको छ। अनुसन्धानको विषय आग्रह र पूर्वाग्रहको विषय होइन, ढिलो भएर केही बिग्रिएको छैन, निष्पक्ष न्यायको लागि समग्र छानबिन गरौँ, प्रमुखको नियत पहिला नै उदाङ्गो भएको छ भनेर यो उहाँको त्यो स्क्रिनसटलाई तपाईँ लिएर लेख्नु भएको छ। र अर्को के लेख्नु भएको छ भने अहिले फेरि अर्को स्ट्याटस के लेख्नु भएको छ भने फेसबुकमा कार्की आयोग निष्पक्ष छानबिनको लागि बनेको होइन भन्ने धारणा आयोगको प्रतिवेदनले पुष्टि गरेको छ। कार्की आयोग र आम निर्वाचन 2082 अल्गोरिदम मार्फत नेपाली समाजमा परेको प्रभावलाई राजनीतिक एवं कानुनी वैधानिकता दिने प्रयास थियो भन्ने कुरा स्पष्ट छ। सोही अनुसारको निर्वाचनको परिणाम र आयोगको प्रतिवेदन आएको छ लेख्नु भएको छ। अझ उहाँले पछाडि के लेख्नुहुन्छ भने निर्वाचन र आयोगको प्रतिवेदनसँगै नेपाली राजनीतिक नयाँ मोडतर्फ अग्रसर भएको छ। अल्गोरिदम प्रयोगबाट लोकप्रियवाद, अराजकतावाद, अवसरवादको मिश्रणबाट नयाँ शक्तिको उदय भएको छ। अबको बाटो सजिलो नहुन सक्छ। राष्ट्र र लोकतन्त्र दुवैले केही समय चुनौतीको सामना गर्नुपर्नेछ भनेर र गम्भीर कुरा गर्नुभएको छ। यो राजसभा सरकार चाहिँ लोकप्रियतावाद, अराजकवाद र अवसरवादको मिश्रणबाट आएको हो भनेर उहाँले प्रश्न लेख्दै यसले तपाईँको राष्ट्र र लोकतन्त्र दुवैलाई केही समय चुनौतीको सामना गर्नुपर्ने देखिन्छ लेख्नु भएको छ। त्यसो तल उहाँले के लेख्नु भएको छ भनेदेखि महासचिव पोखरेलले यस्तो अवस्थामा नयाँ शक्ति र नेतृत्वलाई उनीहरूको दृष्टिकोण अनुसार काम गर्ने अवसर दिनु र जनतालाई प्रत्यक्ष अनुभव मार्फत मूल्याङ्कन गर्न दिनु नै सम्भवतः विवेकपूर्ण कदम हुन सक्छ। तर पनि सत्य कुरा के हो भने लोकप्रियतावाद, अराजकतावाद र अवसरवाद आजको चुनौतीहरूको समाधानको बाटो होइन र विचारधारात्मक राजनीतिक दीर्घकालीन विकल्प पनि होइन लेख्नु भएको छ। उहाँले लगातार अहिले ट्विटहरू गर्ने अब एक्समा त्यो गरिरहनु भएको छ होइन। यो मैले महासचिव पोखरेलको एमाले महासचिवले अर्को ट्विट पनि गर्नुभएको छ। यो चाहिँ हिजो राति 11 बजेर 17 मिनट जाँदा गर्नुभएको है। यसमा के लेख्नुभयो भन्छ भने नेपाली सेनाले सुरक्षाका जिम्मा लिएका अङ्ग, निकाय, व्यक्ति र स्थान विशेषको सुरक्षाको लागि थप निर्णय र आदेश पर्खनु पर्ने हो त्यो भने त्यस सम्बन्धी व्यवस्था नै किन गरिरहनु पर्यो र चासो भनेर लेख्नु भएको छ। यसरी यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएपछि महासचिवले दुईवटा स्ट्याटस, दुईवटा ट्विट र एउटा स्ट्याटस लेख्नु भएको छ यो सम्बन्धमा बनाए।
र यही सम्बन्धमा एमालेका अर्का नेताले पनि लेख्नु भएको छ, गोकुल बास्कोटाले। त्यो के लेख्नु भएको छ म तपाईँलाई पढेर सुनाउँछु। गोकुल बास्कोटाको पनि सामाजिक सञ्जाल ट्विटरमा एक्स र तपाईँको फेसबुकमा एउटा स्ट्याटस आएको छ। इतिहासले जवाफ मागेका पात्र र प्रवृत्तिले कटघरामा उभिएर जवाफ त देलान् नै, तर त्यो एकतर्फी हुन सक्दैन र घटनाहरूमा स्वतन्त्र कारण रहे पनि देख्दा परिसक्दा ती एक्ला हुँदैनन्। कारण, परिणाम र प्रभाव मात्र होइन, अर्को पक्ष पनि सँगै रहेको हुन्छ। कार्की आयोगले 24 गते विस्मृतिमा धकेल्न खोजे पनि त्यो सम्भव छैन भन्नुभएको छ। उहाँले 23 र 24 गतेको घटनाक्रमलाई हेर्नुपर्छ भनेर यसरी तपाईँको एमालेका नेताहरूले गरेको ट्विटहरूको बारेमा मैले भने। नेकपा एमाले केन्द्रीय सदस्य तथा केपी ओली प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता रहनुभएका रमेश बडालीले के लेख्नु भएको छ भने कार्की आयोगको प्रतिवेदनमा के छ के छैन, सरकार कसरी चलाउने भन्ने उल्लेख रहेको छ। संसदलाई मन्त्री हुन नदिने पनि छ, संवैधानिक नियुक्ति गर्ने संवैधानिक परिषदमा दलको प्रतिनिधित्व नहुने सिफारिस पनि छ, दल र नेताको चन्दा लिन नपाउने सिफारिस पनि छ, सर्वोच्च अदालतको फैसला कसरी गर्ने भन्ने उल्लेख पनि छ, वकिल कसरी बहस गर्ने र कति फी लिने भन्ने पनि छ, कति उमेर पुगेपछि पत्रकार हुने योग्यता के के सिफारिस रहेछ, निजी क्षेत्र, नागरिक समाज र सरकारी योजना कसरी सञ्चालन गर्ने पनि रहेछ, सुरक्षा निकायको सञ्चालन विधिको र सङ्घर्ष नलगाउँदा लापरवाही भयो भन्ने पनि छ। गौरीबहादुर कार्की फेसबुक स्ट्याटसलाई प्रतिवेदन समावेश पनि गरिएको रहेछ। तर दुई कुरा मात्र अनुसन्धान गर्न बाँकी रहेछ। के बाँकी रहेछ भने पहिलो 23 गते कसले कति बजे गोली चलायो, दृश्यबाट उत्तेजना कसले फैलायो, अनि 24 गते मुलुकभर वितरणा मचायो भन्नुभएको छ। यसरी एमालेका नेताहरूले यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमाथि कडा प्रहार गरिरहेका छन्, कडा स्ट्याटस लेखिरहेका छन्। अब यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा कसरी जान्छ होइन, यो कुराहरू तपाईँको आएको छ। अहिलेको अब आज नवगठित होइन नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यले शपथ लिनुहुन्छ र आजै रासपा आफ्नो संसदीय दलको नेता बालेन शाहलाई छान्ने निश्चित छ र भोलि तपाईँको बालेन शाहको शपथ छ। त्यसपछि उहाँको बालेन शाह प्रधानमन्त्रीको मन्त्रीमण्डलले के के निर्णय गर्छ, यो गौरीबहादुर कार्की आयोगलाई कसरी अपनत्व लिन्छ र यसमा दोषी रहेकालाई कारवाही गर्छ कि गर्दैन, यो जनताको चासोको विषय छ होइन। मैले मोटामोटी तपाईँलाई यो गौरीबहादुर कार्की आयोगमा एमालेका नेताहरूको प्रतिक्रिया मोटामोटी रूपमा आएको तपाईँको के के आएको छ त्यो कुराहरू मैले भने। यस्तै भिडियो हेर्नको लागि तल सब्सक्राइबर बटन दबाइदिनु होला। अहिलेलाई बिदा हुन्छु, नमस्ते।